हामी चाहिँ यहाँ कटेरोमा छौँ, पानी परेर पानी परिरहेछ, पुगेकै छैनौँ क्या, कस्तो ढिलो भयो, यस्तै भयो। टिकटक बनाउन आँटेको छौँ।
राम्रो लियो।
आँप गाइज, आँप पो फलिरहेछ।
मेरो विशाल बजारको
छैन
मेरो देखिँदैन त, मेरो छैन रहेछ त।
छैन रहेछ, छैन त तिम्रो देखिँदैन।
नगर्नु है सुर्ता मैया 2-4 हजारको, माया कहिले भक्तपुर, माया कहिले ललितपुर।
2-4 हजारको
अब हाम्रो दाई।
हेलो गाइजहरू कहाँ आइपुग्नु भयो?
हामी यो च्याङ्बा डाँडा, च्याङ्बा डाँडा, च्याङ्बा डाँडा।
ठिङ्गाबारी पो अरे। विशाल बजारको ए यहाँ छ है कालो चस्मा।
नगर्नु है सुर्ता मैया 2-4 हजारको,
मैया 2-4 हजारको,
ए माया कहिले भक्तपुर,
कहिले ललितपुर माया कहिले ललितपुर।
ए माया कहिले ललितपुर।
ठिक छ बेलिया, बेलिया ताके डान्स। ठिक छ,
ओ my God, यो देखाएको
ठिक छ।
तपाईँको पाला।
यतिको रमाइलो त गर्नुपर्छ गलेर आएपछि।
गरेन गरेन, अघि गइसक्यो, तिम्रो पाला छ कि
छिटो कालो चस्मा त गर्ने हो नि
कालो चस्मा भइरहेछ क्या।
कालो चस्मा
लखैमा मेरो जिसल बजारको नगर्नु है
बजारको।
पानी रोक्यो लु गर्नु।
सुर्ता मैया 2-4 हजारको।
ल अब हामी चाहिँ गाइज टिकटक बनाउँछौँ अनि हामी अझै पुगेकै छैनौँ, कतिखेर घर फर्किन्छौँ। घर चाहिँ हामी तर केमा फर्किन्छौँ?
गाडीमा
गाडीमा फर्किन्छौँ होला सायद, हेलिकप्टरमै फर्किन्छौँ।
हेलिकप्टरमा गइन्छ।
ल पानी यस्तो पऱ्यो तर हामी सेफ्टी, किनभने अहिले बर्खा छ नि त, सबैले छाता रेनकोटै बोकेर ल्याउँछन्। अनि मेरो चाहिँ यस्तो खालको रेनकोट छ यो चाहिँ। ल गाइस पानी परेर यहाँ झर्ना पनि भइहाल्यो अहिलेको अहिले होइन। अब चाहिँ हामी पुग्न आँट्यौँ, तर हामी जस अब अहिले बर्खा छ नि त, बर्खा भएपछि छाता अनि यस्तो कतै हिँड्दाखेरि रेनकोट चाहिँ अवश्य बोक्नुपर्छ। ल दिदीको के बगायो क्या, दिदीको क्यापै झन्डै बगाइदियो। कत्रो बाढी आएको क्या अहिले, कहिले घाम पनि लागिसकेको छ फेरि। हाई गाइज, हामी चाहिँ दानाबारी पुग्न आँट्यौँ, पानी कत्रो पऱ्यो होइन। अनि हाम्रो तल हुनुहुन्छ साथीभाइहरू चाहिँ यसरी जाँदैछौँ। कपाल पनि सबै पानीले भिजिरहेको छ, बिजोग छ, जुत्ता सबै पानीले भिज्यो। रेनकोट भए पनि जुत्ता त अब भिजी नै हाल्छ होइन। अब आकाश पनि गड्याङ गुडुङ गर्दैछ, हाँस्दै पनि छन्, यस्तै छ।
जुत्तामा पानी पस्यो कि पसेन?
पस्यो नि दिदी। अँ ल हामी चाहिँ धरान त कति टाढा कति टाढा आइसकेको छौँ, हामी त पुगेकै छैनौँ। घरि पानी घरि बाटो भुलेर यस्तै छ गाइज, कहिले फर्किने हो पता नहीं। ल फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आयौँ दानाबारी होइन। यहाँदेखि उतापट्टि छ झन्डाहरू चाहिँ, झन्डा पनि अहिले त छैन अरे। बल्ल बल्ल कति घन्टामा आइपुग्यौँ। फेरि वेदर यस्तो छ, फगी छ, केही देखिँदैन। थाकेर थाक्नुभन्दा नि सिधाको बाटो आएको भए चाहिँ हामीलाई यस्तो गाह्रो पर्दैन थियो कि। हामीलाई चाहिँ बाटै थाहा भएन, पहिरोको बाटो आयौँ अनि त्यो हामीले क्रस गर्न सकेनौँ, फेरि रिटर्न भएर फेरि अर्कै बाटो आउँदाखेरि त हाम्रो त 2-3 घन्टा यत्तिकै लस्ट भयो क्या। सो अब म त्यहीँ पुगेर देखाउँछु है त। फाइनली आइपुग्यौँ। यस्तो छ केही देखिँदैन, अब खुलेको भए चाहिँ सबै देखिन्छ यहाँबाट, धरान इटरी सबै होइन। अनि यहाँनिर रिसोर्टहरू छ, यस्तो।
छ। अनि उहाँहरू चाहिँ अघि हामी भिरमा भेट भएको, उहाँहरू चाहिँ कटेर आउनु भएछ, भिरदेखि अलिक तल भेट भएको। हामी चाहिँ अर्कै बाटो भए त यस्तो राम्रो छ कि, तर वेदर चाहिँ ठिक छ होइन, कुल छ। अनि तल धरानहरू देखिन्छ। अनि हामीले त उयो पनि ल्याएको थिएनौँ, उहाँ दिदीहरूले ल्याउनु भएको रहेछ उयो। अनि यस्तो रमाइलो गर्दै हुनु। हामीले चाहिँ दानाबारीमा आँप पनि पायौँ है। उहाँहरूले फेरि आँप कति मिठो तल धरानबाटै बोकेर ल्याउनु भएको रहेछ, आफ्नै बारीको अरे।
साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ दानाबारीमा। यसको नाम अर्को पनि छ भन्नुहुँदैछ हाम्रो भीम दाइले।
झुप्पे डाँडा।
नो नो नो,
के?
गेडाबारी, गेडाबारी।
होइन।
अब यसलाई रङ नसोच न, गेडागुडीहरू हुन्छ नि त्यस्तै हो। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर फाइनली खान्छौँ। यता सुमी दिदी हुन्छ, उहाँ एकदमै थकित त हुनुभयो र पनि उहाँको यो रिफ्रेस फेस देख्दाखेरि मलाई चाहिँ एकदमै आफैलाई नै इनर्जी आउँछ। अनि अब बुनु हामी कफी खाने है, अनि त्यसपछि हामी खाने, अनि त्यसपछि हामी कुद्ने है साथीहरू सबैजना ओह्रालोमा तुफान है।
ओह्रालोमा तुफान।
भीम दाई ब्रदर, हेलो ब्रदर। अनि यस्तरी साथीहरू यहाँ बस्नु भएको छ। अब हामी हात खुट्टा धुन्छौँ, फ्रेस हुन्छौँ अनि जान्छौँ।
हेलो, यस्तो छ वेदर चाहिँ। हामीले खानेकुरा पनि खायौँ, मैले ज्याकेट पनि लगाएँ, तर मेरो ज्याकेट अलिकति फोहोर रहेछ। अब जाने। अनि त्यसपछि अर्को ज्याकेट चाहिँ सबै फोहोर भइसक्यो नि त। अनि अरूहरू उनीहरूले पनि लुगा पनि फेऱ्यो, लुगा बोकेको रहेछ, म चाहिँ ज्याकेट मात्रै ल्याएको थिएँ। हामीले खानेकुराहरू चाहिँ घरबाटै ल्याएको थियौँ। यता एक लट खाएर फेरि अर्को लट खायौँ। कफी र चटपटे चाहिँ यहाँ खायौँ यो रिसोर्टमा। यस्तो फगी छ कि, यस्तो फगी छ होइन। अब हामी चाहिँ जान्छौँ। मेरो स्टोरेज पनि फुल भनेको भनेकै छ। अब चार्ज पनि सिद्धिएको छ। हामीले त्यो पावर ब्याङ्क ल्याएको, पावर ब्याङ्क पनि सिद्धियो, चार्जर ल्याएनौँ, बिजोग भइरहेछ। अब सो बाटोमा चार्ज भयो भने गर्छु, नत्र गर्दिनँ।
ल
हेलो, अब मेरो चार्ज सक्यो, हामी चाहिँ फर्केको होइन, भर्खर हिँड्न आँटेको, अब कतिखेर पुग्छौँ।
ल फर्किनु।